आज हामी इन्टरप्रेन्योरसिप सब्जेक्टको Institutional Support to Entrepreneurship Development भन्ने च्याप्टरलाई डिस्कस गर्छौँ। Institutional support for entrepreneurship development भनेको के हो? इन्स्टिट्युसनल सपोर्ट अन्तर्गत ती सम्पूर्ण सङ्घ संस्थाहरू पर्दछन् जसले एउटा नयाँ व्यवसायलाई स्थापना गर्न, वृद्धि विकास गर्न र मार्केटमा त्यो उद्यमीलाई सस्टेन गर्न मद्दत गर्ने सम्पूर्ण सरकारी तथा गैर सरकारी र निजी सङ्गठनहरूलाई चाहिँ इन्टरप्रेन्योरसिपमा इन्स्टिट्युसनल सपोर्टको रूपमा लिइन्छ। जस्तै निजी क्षेत्रको ब्याङ्कहरूले उचित ब्याजदरमा ऋण उपलब्ध गराएर पनि एउटा उद्यमीलाई उद्यमशीलता गर्न मद्दत गर्न वा सपोर्ट गर्न सक्छ। त्यस्तै एउटा सरकारी निकायले विभिन्न किसिमका छुटहरू दिएर होस् वा इन्फ्रास्ट्रक्चरहरू, रोड, बिजुली, पानीको सुविधा ठाउँ ठाउँमा पुर्याएर होस् वा अन्य कुनै कन्सल्टेन्सीहरू जसले नयाँ इन्टरप्रेन्योरलाई मेन्टर्सको रूपमा गाइडिङ गरेर नै किन नहोस्, यी विभिन्न तरिकाले एउटा नयाँ उद्यमीलाई सहयोग गर्ने सङ्गठनहरूलाई हामी के भन्छौँ त? इन्स्टिट्युसनल सपोर्ट भनेर बुझ्दछौँ। जसरी एउटा बच्चालाई हिँड्नको लागि, बोल्नको लागि, नयाँ कुरा सिक्नको लागि उसको अभिभावक, शिक्षक र आफन्तहरूले डोर्याउँछन्, त्यसै गरी एउटा नयाँ उद्यमीलाई व्यवसायको क्षेत्रमा अगाडि बढ्न, सफल हुन वा सर्भाइभ गर्नको लागि यी इन्स्टिट्युसनल सपोर्टको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा नयाँ उद्यमीलाई कसरी फाइनेन्सियल सोर्स जम्मा गर्ने, कसरी चाहिँ ह्युमन रिसोर्स हायर गर्ने, कसरी मार्केटमा चाहिँ बिजनेस स्ट्राटेजीहरू बनाउने भन्ने लगायतका, कसरी दर्ता गर्ने, के के डकुमेन्ट तयार गर्नुपर्छ भन्ने खालका कुराहरूमा कम जानकारी हुन सक्छ। त्यस्तो अवस्थामा जब इन्स्टिट्युसनल सपोर्ट राम्रो तरिकाले चाहिँ उपलब्ध हुन्छ, त्यो अवस्थामा एउटा नयाँ उद्यमीलाई व्यवसायमा प्रवेश गर्न, व्यवसायमा ग्रो गर्न र व्यवसायमा सस्टेन गर्न चाहिँ सहज हुन्छ। त्यस्तै हाम्रो सिलेबसमा दिएको छ निड अफ इन्स्टिट्युसनल सपोर्ट। आखिर एउटा उद्यमीलाई वा उद्यमशीलताको विकास हुन किन इन्स्टिट्युसनल सपोर्ट चाहिन्छ त? यसका आवश्यकताहरू किन पर्न गयो? यी कुरालाई हामी हेर्छौँ। पहिलो छ एक्सेस टु क्यापिटल, दोस्रो छ सप्लाई अफ र मेटेरियल्स, तेस्रो छ मार्केट एक्सेस एन्ड एक्सपान्सन, चौथो छ कम्पिटेन्सी डेभलपमेन्ट ट्रेनिङ, पाँचौँ पोइन्ट छ इन्फ्रास्ट्रक्चर एभाइलेबिलिटी, छैठौँ पोइन्ट छ policy support and legal matters र त्यस्तै सातौँ पोइन्ट रहेको छ इन्फर्मेसन एन्ड रिसर्च एक्सेस। अब अगाडिको भिडियोमा हामी यी प्रत्येक पोइन्टलाई एक एक गरेर डिस्कस गर्छौँ। इन्स्टिट्युसनल सपोर्ट चाहिने पहिलो कारण वा पहिलो आवश्यकता रहेको छ क्यापिटल अर फाइनेन्सियल सपोर्ट। यो पोइन्टलाई हामी एक्सेस टु क्यापिटल पनि भन्न सक्छौँ। भर्खर व्यवसाय सुरु गर्न थालेका उद्यमीहरूसँग पर्याप्त मात्रामा फन्ड नहुन सक्छ। उनीहरूसँग एउटा राम्रो आइडिया, बिजनेस आइडिया हुन सक्छ, तर प्रत्येक नयाँ उद्यमीसँग पर्याप्त मात्रामा फन्ड हुन्छ भन्ने हुँदैन। र त्यस्तो अवस्थामा यदि त्यो देशमा राम्रोसँग फाइनेन्सियल इन्स्टिट्युसन्सहरू इस्ट्याब्लिस्ड भएका छन् भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले सस्तो ब्याजदरमा ती उद्यमीलाई ऋण उपलब्ध गराएर पनि चाहिँ उनीहरूको उद्यमशीलताको जर्नीलाई अगाडि बढाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। जस्तै सरकारी ब्याङ्कहरूको केसमा जस्तै कृषि सम्बन्धी उद्यम गर्ने व्यक्तिहरूलाई धेरै कम ब्याजदरमा ऋण उपलब्ध गराइन्छ। त्यस्तै ग्रामीण विकास ब्याङ्क अन्तर्गत गाउँ गाउँमा उद्यम गर्ने व्यक्तिहरूलाई सहज रूपमा लोन उपलब्ध गराइन्छ।
त्यसैले हामीले बुझ्नु पर्यो, एउटा इन्टरप्रेन्योरसिपको विकासको लागि इन्स्टिट्युसनल सपोर्ट यो मानेमा जरुरी छ कि उनीहरूलाई चाहिने फन्ड, फाइनान्स उपलब्ध हुनुमा चाहिँ इन्स्टिट्युसनल सपोर्टको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै इन्स्टिट्युसनल सपोर्ट आवश्यक पर्ने अर्को कारण छ सप्लाई अफ र मटेरियल्स। कुनै पनि उद्यम वा व्यवसाय सञ्चालन गर्नको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ र ती वस्तु तथा सेवा उत्पादन गर्नको लागि र मटेरियल्सको आवश्यकता पर्दछ। सहज रूपमा र सही मूल्यमा र मटेरियल्स उपलब्ध भयो भने मात्र एउटा व्यवसायको उत्पादनको काम सरासर अगाडि बढ्न सक्छ। जस्तै एउटा चिनी कारखानाको लागि पर्याप्त मात्रामा उखुको आवश्यकता पर्दछ र विभिन्न सहयोगी संस्थाहरूले एउटा नयाँ इन्टरप्रेन्योरलाई कसरी त्यो र मटेरियल, कच्चा पदार्थ प्राप्त गर्ने, कहाँबाट प्राप्त गर्ने भन्ने कुराको जानकारी गराएर सही तरिकाले र मटेरियल प्राप्त गर्न चाहिँ मद्दत गर्दछ। कुनै पनि व्यवसायको सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो मार्केटमा त्यो व्यवसायको वस्तु तथा सेवाले उचित ठाउँ पाउनु। जस्तै यदि कसैले बिस्किट चाउचाउ उत्पादन गर्दछ भने उनीहरूले बजारको महत्त्वपूर्ण डिपार्टमेन्ट स्टोरहरूमा कतिको स्पेस पाइराखेको छ त त्यो उत्पादनले, त्यो कुराले पनि उनीहरूलाई चाहिँ उनीहरू सफल हुने वा नहुने भन्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्दछ। सामान्यतया एउटा नयाँ व्यवसायले बजारमा धेरै कम्पिटिसन झेल्नु पर्दछ, किनकि अलरेडी ठुला ठुला कम्पिटिटर्सहरू पनि मार्केटमा रहेका हुन्छन् र त्यो केसमा सानो स्केलबाट सामान्यतया सुरु हुने इन्टरप्रेन्योरसिपमा चाहिँ सहयोगी संस्थाहरूले उनीहरूलाई कसरी वस्तु तथा सेवाको मार्केटिङ गर्ने, कुन च्यानल मार्फत वस्तु तथा सेवा बिक्री गर्ने भनेर चाहिँ महत्त्वपूर्ण सहयोगहरू गर्ने गर्दछन्। इन्स्टिट्युसनल सपोर्ट आवश्यक पर्ने अर्को कारण रहेको छ कम्पिटेन्सी डेभलपमेन्ट ट्रेनिङ। कुनै पनि उद्यमी आफ्नो वस्तु तथा सेवाको क्षेत्रमा एक्सपर्ट हुन सक्छ, आफ्नो बिजनेस आइडियाको बारेमा उसलाई धेरै ज्ञान हुन सक्छ, तर त्यो ज्ञान मात्र व्यवसाय सञ्चालन गर्न वा व्यवसाय सफल रूपमा चाहिँ अगाडि बढाउन पर्याप्त हुँदैन। बिजनेस एक्टिभिटिजहरू कसरी हुन्छ, नेटवर्किङ कसरी हुन्छ, बिजनेस च्यानलहरूसँग कसरी डिलिङ गर्ने, कस्टमरसँग कसरी कम्युनिकेट गर्ने, सप्लायर्ससँग कसरी सम्बन्ध कायम गर्ने, यी खालका सोसियल स्किलहरू चाहिँ एउटा इन्टरप्रेन्योरसिपमा ल्याक हुन सक्छ, उसँग त्यसको चाहिँ कमी हुन सक्छ। त्यस्तो अवस्थामा त्यो उद्यमीको social skill, communication skill, networking skill develop गर्नको लागि विभिन्न इन्स्टिट्युसनल सपोर्ट एजेन्सीहरूले वा कन्सल्टेन्सीहरूले चाहिँ उद्यमीलाई मेन्टरसिप दिने, उनीहरूलाई विभिन्न किसिमका भोकेसनल ट्रेनिङ दिने खालको चाहिँ सपोर्ट गर्न सक्छ र उद्यमीलाई आफ्नो व्यवसाय अगाडि बढाउन चाहिँ सहयोग गर्न सक्छ। र इन्स्टिट्युसनल सपोर्ट आवश्यक पर्ने अर्को कारण भनेको इन्फ्रास्ट्रक्चर एभाइलेबिलिटी हो। नेपाल भौगोलिक रूपमा विकट देश हो र यहाँ ती विकट क्षेत्रहरूमा पनि विभिन्न व्यवसायको सम्भावना छ। तर एउटा व्यवसाय वा उद्यमशीलता सुरु गर्नको लागि विभिन्न इन्फ्रास्ट्रक्चरहरूको आवश्यकता पर्दछ, जस्तै ट्रान्सपोर्टेसनको सुविधा, इलेक्ट्रिसिटी, वाटर, कम्युनिकेसन फेसिलिटिजहरू चाहिँ आवश्यक पर्दछ र यसका लागि चाहिँ ठुलो मात्रामा धेरै लगानी गर्नुपर्ने हुन्छ, जुन एउटा सानो उद्यमीले चाहिँ आफूले व्यक्तिगत रूपमा गर्न सक्दैन। त्यस्तो अवस्थामा कुनै पनि देशको सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। जनताहरूबाट कर लिए बापत जनतालाई विभिन्न विकासका पूर्वाधारहरूको सेवा पुर्याउने जिम्मा चाहिँ सरकारको हुन्छ र एउटा राम्रो गभर्मेन्टले आफ्नो जनताको आवश्यकता हेरेर ट्रान्सपोर्टेसन, इलेक्ट्रिसिटी, वाटर, कम्युनिकेसन सुविधाहरू चाहिँ विकास गर्दछ र त्यो चाहिँ एउटा उद्यमीको लागि आफ्नो व्यवसाय स्थापना गर्न र सञ्चालन गर्न चाहिँ अत्यन्त जरुरी कुराहरू हुन्। त्यस्तै इन्स्टिट्युसनल सपोर्ट चाहिने अर्को महत्त्वपूर्ण कारण भनेको policy support and legal matters हो। कुनै पनि व्यवसाय सञ्चालन गर्नु अगाडि त्यसलाई रजिस्ट्रेसन गर्नुपर्छ। विभिन्न कागजी प्रक्रिया पुर्याएर सरकारी अफिसमा चाहिँ त्यसलाई दर्ता गर्नुपर्दछ र यो प्रक्रिया सामान्यतया नेपाल जस्तो अविकसित देशहरूमा धेरै झन्झटिलो हुने गर्दछ र त्यस्तो केसमा चाहिँ विभिन्न इन्स्टिट्युसनल सपोर्ट एजेन्सीहरूले चाहिँ नयाँ उद्यमीलाई सहयोग गर्न सक्छ। त्यस्तै देशमा कतिपय कानुनी प्रक्रियाहरू वा नयाँ नयाँ कानुनहरू बनाउनु पर्ने आवश्यकता हुन्छ। जब व्यक्तिले चाहिँ नयाँ क्षेत्रमा लगानी गर्न चाहेको छ तर देशमा त्यो सम्बन्धी स्पष्ट कानुन छैन भने त्यहाँनिर चाहिँ व्यवसाय गर्न चाहेको व्यक्तिलाई चाहिँ समस्या उत्पन्न हुन्छ र त्यसैले चाहिँ त्यो अवस्थामा एउटा देशको सरकारले जनताको आवश्यकता अनुसार सही समयमा सही कानुनहरू निर्माण गरिदियो भने पनि एउटा उद्यमीलाई चाहिँ उद्यम गर्ने वातावरणको चाहिँ क्रिएसन हुन्छ। त्यसैले चाहिँ पोलिसी सपोर्ट र लिगल म्याटर्सको लागि पनि इन्स्टिट्युसनल सपोर्ट चाहिँ एकदम जरुरी छ। इन्स्टिट्युसनल सपोर्ट चाहिने अर्को कारण भनेको इन्फर्मेसन एन्ड रिसर्च एक्सेस। आजको दुनियाँमा कम्पिटिसनको एउटा मुख्य आधार भनेको सूचना हो। कसले चाहिँ सही समयमा सही सूचना प्राप्त गर्दछ र डिसिजन मेकिङमा त्यसलाई युज गर्छ, ऊ नै चाहिँ एउटा कम्पिटिसनमा अगाडि हुने चान्सेस हुन्छ। तर सामान्यतया इन्टरप्रेन्योर्सहरू भर्खर व्यवसायमा आएका नयाँ व्यक्तिहरू भएको हुनाले उनीहरूको नेटवर्किङ कमजोर हुन्छ। त्यसैले उनीहरूको बिजनेस सम्बन्धी इन्फर्मेसनमा एक्सेस पनि कम हुन्छ र सँगसँगै विभिन्न रिसर्च फाइन्डिङ्सहरूमा पनि उनीहरूको एक्सेस कम हुन्छ। तर जब उद्यमीलाई सहयोग गर्ने विभिन्न इन्स्टिट्युसन्सहरू, कन्सल्टेन्सीहरू देशमा पर्याप्त मात्रामा छ भने ती कन्सल्टेन्सी वा ती सपोर्टिङ इन्स्टिट्युसनहरूले चाहिँ इन्टरप्रेनर्सलाई सही समयमा सही सूचना उपलब्ध गराएर उनीहरूलाई चाहिँ आफ्नो व्यवसायमा अगाडि बढ्न चाहिँ मद्दत गर्दछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।